अब अर्को सबैभन्दा ठुलो र खतरनाक घाटा भनेको यदि इन्डिया र चाइनाको युद्ध भयो भने चाइनाले इन्डियामा आक्रमण गर्न नेपालको बाटो प्रयोग गर्नेछ। पिस वर्ल्ड अर्गनाइजेसन जस्ता अर्गनाइजेसन जसले संसारभरि युद्ध नहुन त्यसको एनालाइसिस गर्छ, त्यसले बेला बेलामा चाइना र इन्डियाको युद्धमा नेपालको प्रयोग हुनेछ भनेर बारम्बार रिपोर्ट बनाइरहेको हुन्छ। यस्तो गर्नुको प्रमुख कारण भनेको 1962मा भएको इन्डिया चाइनाको युद्धमा चाइनाले नेपालको बाटो हुँदै इन्डियामा आक्रमण गर्न खोजेको थियो, तर भाग्यवश त्यस समयमा राजा महेन्द्रले युएनमा रिपोर्ट गरे र त्यतिखेर चाइना जोड्ने सडक पनि राम्रो थिएन, जसले गर्दा चाइना नेपाल छिर्न सकेन। तर अहिलेको समयमा चाइना एक शक्तिशाली देश हो र अहिलेको समयमा चाइनासँग जोड्ने बाटो र चाइनासँग नेपालको सम्बन्ध पनि राम्रो छ, जसको कारणले अब चाइनाको यदि इन्डियासँग युद्ध भयो भने नेपालको बाटो हुँदै इन्डिया छिर्न चाइनालाई कसैले रोक्न सक्दैन। त्यसैले नेपालले चाइनासँग राम्रो सम्बन्ध बनाउँदा इन्डिया झस्किने गर्छ र इन्डियाले चाइनाको सीमामा छुने कुनै पनि राजमार्ग नेपाललाई बनाउन दिँदैन। तर अब तपाईँको मनमा प्रश्न उठ्न सक्छ कि चाइना चाहिँ किन नेपाल हुँदै इन्डियालाई आक्रमण गर्न खोज्छ? त्यसको उत्तर भने इन्डिया र नेपालको लागि चाइना हिमाल पारीको देश हो भन्नाले इन्डिया र चाइनाको बिचमा हिन्दूकुश हिमालयन रिजन आउने गर्छ र जहिले पनि हिमालले डिफेन्स मोडमा रहेको देशलाई सपोर्ट गर्छ। जस्तै यदि चाइनाले इन्डियालाई आक्रमण गर्न खोज्यो भने चाइनाका सेनाहरू यी ठुला ठुला हिमालहरू नाघेर आउनुपर्छ, जसको कारणले यी सेनाहरूले कुनै पनि ट्याङ्क, मिसाइल जस्ता वेपनहरू ल्याउन सक्दैनन्। यदि कुनै पनि देशले आफ्नो इन्फेन्टरी हिमाल पारी लग्न खोज्यो भने त्यो इन्फेन्टरी त्यहीँ हिमाली भेगमै जम्नेछ, किनकि रातको समयमा हिमाली भेगमा टेम्परेचर पुरै माइनसभन्दा पनि कम हुनेछ र ट्याङ्क जस्तो इन्फेन्टरी त्यस्ता ठुला ठुला हिमाल पार गराउन पनि मुस्किल मात्र नभएर एक प्रकारले इम्पोसिबल नै हुन्छ। अब तपाईँहरूलाई जिज्ञासा लाग्न सक्छ कि चाइनिज आर्मीहरू ट्याङ्क मिसाइल लिएर इन्डिया र चाइना जोड्ने बाटो हुँदै आउँदा भइहाल्छ नि भनेर, तर तपाईँलाई थाहा नै हुनुपर्छ कि कुनै पनि युद्धमा आर्मीहरू लाम लस्करे लागेर युद्ध लड्न आउँदैनन्, उनीहरू पुरै फिजिन्छन् र युद्ध गर्छन्। नत्र भने ती सबै आर्मी जो बाटो हुँदै लस्करै आउँछन् ती सबैलाई सखाप पार्न एउटा मिसाइल नै काफी हुन्छ। अर्को भनेको युद्धका बेला चाइना र इन्डिया दुवै जोड्ने बाटाहरू दुईपट्टिकै सेनाले आफ्नो बोर्डर सेक्युरिटीको लागि मिसाइल र एयर जेटले नै ध्वस्त पार्नेछन्, जसको कारणले हिमालमा लडाइँ भनेको केवल लाइट वेट होवित्जर गन र तोपबाट मात्र हुन्छ। अर्को सबैभन्दा इफेक्टिभ हिमाली युद्धमा भनेको एयरफोर्स हो, जसले पुरै इलाका ध्वस्त बनाउन सक्छ। एयरफोर्सले ग्राउन्ड आर्मीलाई धेरै सपोर्ट गर्नेछ। हिमाली भेगमा दुवैपट्टि एयरलिफ्ट बढी हुन्छ, जसले एयरफोर्सलाई गाह्रो र महँगो बनाउँछ। तर इन्डियाको दलाती इलाकाको एयरलिफ्ट थोरै छ, जसले एयरफोर्सलाई ठुलो सपोर्ट गर्छ। त्यसैले दलाती इलाकालाई हार्ट अफ इन्डिया पनि भनिन्छ, जसले इन्डियन एयरफोर्सलाई शक्तिशाली बनाएको छ। तर आधुनिकतामा र शक्तिमा चाइनाको एयरफोर्स ठुलो छ, जसले 5 मिनटमा इन्डियाका ठुला ठुला सहरहरू ध्वस्त गरिदिन सक्छ। तर त्यसको टक्करमा 2018मा इन्डियाले रसियासँग 5.43 बिलियन युएस डलरमा S-400 missile defence system किनेको थियो, जसले चाहिँ चाइनिज फाइटर जेट्सलाई एक सेकेन्डमै पत्ता लगाएर ध्वस्त गर्न सक्छ। त्यो सँगसँगै इन्डियासँग 150 ब्रह्मोस मिसाइल र सुखोई 300 MK-5 छ, जसले चाइनिज हाई स्पिड जेट प्लेन्सलाई पनि एकै सेकेन्डमा सखाप पार्न सक्छ। यी कारणहरूले गर्दा चाइनिज आर्मीले इन्डियाको बोर्डरमा आक्रमण गर्दैनन्। त्यसैले यदि चाइनिज आर्मीले आक्रमण गरे भने कि नेपाल कि भुटान हुँदै गर्नुपर्ने हुन्छ, जहाँ भुटानमा भने इन्डियन आर्मीको बेस क्याम्प नै छ। त्यसैले चाइनिज आर्मीले नेपाल हुँदै इन्डियामा आक्रमण गर्न सक्छ। अर्को कारण भनेको नेपालमा चाइनिज आर्मीले फुड सप्लाई र अरू सामानहरूको सप्लाई सजिलैसँग पाउन सक्छ भने नेपालमा चाइनिज आर्मी इन्डियातिर झर्छन् भने इन्डियन आर्मी आफ्नो बोर्डर बचाउन चाइनातिर उक्लिन्छन् र यिनीहरूको युद्ध नेपालमै हुन जान्छ र यस युद्धमा चाइनाको जित पक्का हुन पुग्छ, किनकि चाइनिज आर्मी हाइटमा हुन्छ इन्डियन आर्मी भन्दा, जसको उदाहरण हामीले एङ्ग्लो नेपाल वारबाट लिन सक्छौँ, जहाँ नेपाली आर्मी हाइटमा थिए ब्रिटिस आर्मी भन्दा। यी कारणले गर्दा नै इन्डिया र चाइनाको सेक्युरिटीको लागि नेपाल इम्पोर्टेन्ट हुन जान्छ। तर यदि यस युद्धबाट कसैलाई धेरै घाटा हुन्छ भने त्यो नेपाललाई हुन पुग्छ, किनकि चाइना र इन्डियाको युद्ध मैदान नेपाल हुने। यतापट्टि चाइना जसको जनसङ्ख्या 145 करोड छ भने अर्कोतिर इन्डिया जसको जनसङ्ख्या 135 करोड छ भने नेपाल बिचमा जसको जनसङ्ख्या केवल 3 करोड मात्र छ। चाइना र इन्डियाको युद्ध भनेको इतिहासको सबैभन्दा ठुलो युद्ध हुन जान्छ, जुन प्रथम र दोस्रो विश्वयुद्धभन्दा पनि ठुलो हुन्छ, किनकि यी दुई देशको जनसङ्ख्या टोटल 2.8 बिलियन हुन्छ।
जुन संसारभरिको जनसङ्ख्याको 36% हुन जान्छ। यी दुई देशको जनसङ्ख्या एसिया बाहेक अरू कन्टिनेन्ट जस्तै Australia, Europe, Africa, South America, North America र एन्टार्क्टिका जति लगभग हुन पुग्छ, जुन ठुलो मात्र होइन, भयङ्कर ठुलो पपुलेसन हो। चाइना र इन्डियाको भूभाग अर्थात् एरिया युरोपियन युनियन भन्दा पनि ठुलो हुन जान्छ। त्यसैले इन्डिया र चाइनाको युद्ध इतिहासको सबैभन्दा ठुलो युद्ध हुनेछ, जुन नेपाल जस्तो सानो देशमा हुन्छ। भनेपछि नेपाल सिरिया जस्तो मात्र हुन्छ कि सिरियाभन्दा नाजुक स्थितिमा पुग्छ भनेर हामी भन्न सक्दैनौँ। जुन साँच्चै भन्नुपर्दा नेपाल त्यस समय सबैभन्दा नाजुक स्थितिमा हुन्छ। त्यसैले पहिला पहिलाका राजनीतिक विज्ञहरूले किताबमा लेखेका छन्, यदि इन्डिया र चाइना बीच कोल्ड वार हुन्छ भने त्यो नेपालको लागि धेरै ठुलो फाइदा हुन जान्छ। तर यदि यिनीहरू बीच कोल्ड वारबाट हट वार हुन पुग्यो भने नेपालको अस्तित्व नै बाँकी रहँदैन भनेर लेखेका छन्। तर इन्डिया र चाइना जस्ता ठुला देशहरू युद्धमा जानु लगभग एक प्रकारले इम्पोसिबल नै हुन जान्छ र यिनीहरू एक न्युक्लियर देश पनि हुन्, जोसँग प्रशस्त मात्रामा न्युक्लियर बमहरू पनि छन्। त्यसैले यिनीहरू बीच हट वार नभएर कोल्ड वार चाहिँ कडा हुनेछ, जुन नेपालको लागि धेरै राम्रो हुनेछ। र हामी पनि यही आशा गरौँ कि हाम्रो छिमेकी बीच कहिले युद्ध नहोस्। यी दुई देशबीच युद्ध हुने स्थिति केवल थर्ड वर्ल्ड वारमा मात्र आउनेछ भने अरू बेला स्थिति आए पनि युद्ध चाहिँ हुँदैन। तर यिनीहरूबीच आउँदो भविष्यमा प्रतिस्पर्धा चाहिँ खतरा हुनेवाला छ र त्यसलाई प्रयोग गरेर नेपाल अगाडि बढ्नेछ। जय नेपाल। हेलो साथीहरू, मेरो अरू यस्तै भिडियोहरू हेर्नको लागि तारा ज्ञान च्यानललाई सब्सक्राइब गरिदिनु होला।